तानेको तानै छ बिस्तारै। जन्मदिन मनाउँछन् नि, हो त्यो आफ्नो श्राद्ध आफै गर्दा दिन भने पनि हुन्छ। एउटा एक वर्ष त मर्यो नि त, मरेन, एक वर्ष मर्यो भनेपछि काल नजिकिँदैछ भनेर जानकारी दिया हो होइन। त्यसले ताने है ताने तँलाई भनेर उसले उत्सव मनाइराखेको छ। तर हामीले गर्न सकेका केही पनि छैन, त्यही पनि बत्ती बालेर अर्को उसले कालले उत्सव मनाएको छ, हामीले के उत्सव मनाउनु? अहो यतिका समय बित्यो, यतिका वर्षसम्म मैले यो गर्न सकिनँ भनेर आफूले गरेका गल्ती, गर्न नसकेका कार्यहरूको चिन्तन गर्नु। त्यही चिन्तनबाट के गर्नु त भन्दा सत्कर्ममा अर्को वर्ष अगाडि सर्नु, त्यही हो नीतिको कथन, नीतिको गाथा है। त्यसरी बुझौँ। त्यसो भइसके पछाडि हामीलाई पनि कालले पछाडिबाट तानेकै तानै छ। बेलुकी सत्रमा भोलि बिहान उठ्दा एक दिन अलिकति सुरुक्क सर्छ, एउटा दिन तानेर लैसक्यो। जब उसले आफ्नो पासमा पार्छ अनि बल्ल हाम्रो जीवन त्यत्तिकै मरेर जान्छ, लास जस्तो हुन्छ। आत्मा परमात्मामा मिलाउन सक्नु यही हो हाम्रो दायित्व र कर्तव्य। त्यति भइसके पछाडि अब छोराहरूलाई के भन्नुहुन्छ भन्दा, अहो असाधु अधुना साधुलिङ्गे नस्तया असाधु कार्य भकाणम भीमोर मार्ग प्रदर्शित। हे बाबु, यसो गर संसार जगतमा अब तिमीले के गर त भन्दा मार्ग प्रशस्त गर बाबु। यो चराचर जगत यत्तिकै हो, छोरो पाउला भन्नु पनि त्यस्तै हो। तिम्रो बाले तिमीलाई छोरछोरी पाएर खै के सुख पाए, छोडेर हिँड्यौ त बाउलाई होइन? तिमीलाई सन्तानले सुख देलान् भनेर हिँडेको हो। त्यो भएको हुनाले यसो होइन बाबा, मोक्ष मार्गमा जाऊ। मोक्ष मार्गमा गइसके पछाडि फर्केर आउनु पर्दै पर्दैन है, फर्केर आउनु पर्दैन। तर तिमी कहाँ छौ त भन्दा कर्म मार्गमा लाग्यौ भने चाहिँ कर्मै कर्मले तिमीलाई वरिपरि घुमाएको घुमाइ गर्छ, चक्रको व्यूहमा लिएर जान्छ। ए पर पर घुम्दै हिँडेको छ, गोलो चौर छ, डुल्दै डुल्दै बाटै बाटो हिँड्यो फेरि त्यही ठाउँमा आउँछ, यताबाट घुम्यो फेरि त्यही ठाउँ, त्यस्तै हुन्छ। त्यसै गरेर साह्रै चिन्तित हुनुभयो, लौ बाबु यसो गर भनेर भन्नुभयो। अहो असाधु साधुनाम साधुलिङ्गेन नस्तया असाधु कार्य भकाणम भिक्षुर मार्ग प्रदर्शित। ओ हे दुष्ट नारद भन्न थाले, तिमीले झुट्टो जोगीको भेष धारण गरेका रहेछौ, बालकहरूलाई भिक्षुको मार्ग देखाएर तिमीले अपमान गर्यौ, तिम्रो हृदयमा दया भएको अलिकति पनि रहेनछ। हाम्रो पिताजीले अराएको कर्म मान्नु हाम्रो कर्तव्य हो। बाउले अराएको मान्ने अहिले छोराछोरी होलान् कि त कहीँ होइन भने अहिलेका बाबाआमाले कसले भन्थे छोराछोरीलाई विदेश जा भनेर? +2 नसक्दै जान्छु ए आमा, तिमी पनि जाउले उतैतिर, ए यहाँ पो साडी लाउनु पर्छ, उता गएर त के अर्कै कपडा लाए नि हुन्छ नि त होइन? ए सबैले साडी लायो भने हाँस्छन् सबै, ए उतै गएर मस्क्यौली उतै बसौली आमा भनेको छ, आफू घुम्न पाउँछु भनेर फेरि छोराछोरीलाई पठाइराखेको छ बाआमाले। अहिलेका बाआमाले छोराछोरीलाई विदेश पठाएको छ नि, नभएर नपुगेर पठाएका होइनन् क्या। ल साउदी गए, कतार गए, दुबई गए, युरोप गए, कता कता गए अरे कमाउनको लागि, साधारण घर खर्च चलेन, केही विषय त्यो पनि छ। तर धेरै जति 80% बाआमाले रहरले छोराछोरीलाई विदेश पठाएका छन्। त्यो पनि छोरो गयो र बुहारी गयो भने मलाई पनि बेला बेला बोलाउँछन्, केही नभए त्यही छोरो नानातिना पायो भने दिशा पिसाब सोर्न भए नि बोलाउँछन् भनेर छोराछोरीलाई पठाएनन्। होइन भने खाना पुगेको छ छैन, खाना पुगेको छ, बस्न लाउन पुगेको छ, अनि किन पठाउनु विदेश? यहीँ पढे हुन्छ, नजिकै भएको छोरोलाई काठमाडौँ लगेर पढायो, नजिकै विद्यालय हुँदा पनि अह पढाउँदैन। किन भन्दा त्यो आफैले आफ्नो खुट्टोमा बन्चरो हानेका। भोलि ए छोरा मलाई यस्तो भयो कठै आमा भन्छ भिडियो कलमा, आमा मरेर कुहिएर सड्न थाली, तर छोरो दुई वर्ष अर्थात् छोरो आउँदैन विदेशबाट। अझ के भन्छ, जिउँदै हुँदा पो यताउता गर्ने, लगेर कसैले जलाइदियो है बरु पैसा मैले पठाइदिउँला भन्छन् अहिले छोराले विदेशबाट है। दुनियाँको देखि देखि फेरि रहर लाएर ए झलमल भएका। त्यति गरिसके पछाडि अति चिन्तित हुनुभयो। समय बित्दै गयो, कालान्तरमा गएर साह्रै चिन्तित हुनुभयो। तिमीमा केही पनि रहन्छ, सबैलाई भिक्षु बनाइदियौ भन्न लाउनु भयो। कसले त भन्दा साह्रै चिन्तित भइसके पछाडि सबैलाई भिक्षु बनाइदियो, जोगी बनाइदियो, सन्यासी बनाइदियो, तिमी त गतिलो रहन्छौ भनेर दक्ष प्रजापतिले भन्न लाउनु भयो। ए नारद, तिमी त जोगीको भेष धारण गरेको अत्यन्तै पापी रहेछौ, तिमीले त पाप गर्यौ, दया रहन्छ, दया नभइसके पछाडि त निर्दयी हुन्छन्। बाउले अराएको काम मान्छु भनेर छोराहरू आएका, अह तिमीले बाउको कर्म गर्न पनि दिएनौ, त्यस कारणले मैले तिमीलाई श्राप दिन्छु। आज त मेरो छोराहरूको नजिकै बसेर धेरै गन्थन मन्थन गर्यो, सबैलाई बौलाउनी बनाइहाल्यौ। आजको दिनबाट के गर्ने छौ त भन्दा श्राप दिनुभयो। अब के गर्नुहोस् त भन्दा तपाईँको निश्चित क्षेत्र ठेगान नहोस्, तपाईँ डुलेको डुलै गर्न परोस्, फट्याङ्ग्रो जस्तो है, एकैछिन बस्यो फुडुक्क गरेर जान्छ नि त हो। 2 घडी 4 घडीभन्दा धेरै कहीँ बस्न नपरोस्, नमिलोस् तपाईँलाई। लौ ठिकै छ, यदि सन्यासी कसैलाई बनाउँछु र मैले श्राप भोग्छु भने ल ठिकै छ, ए चिन्ता छैन मलाई, होस् मैले सहस्र हजुरको श्राप स्वीकार गरेँ भन्ने थाले। तत्पश्चात नारद मुनिले पनि स्वीकार गरिबक्स्यो। तपाईँको घरमा 60वटा छोरी जन्मिउन्, एउटा मात्रै नभएर 60वटा छोरी जन्मिउन् भनेर के गर्नुभयो त आफूलाई श्राप दिँदा पनि दक्षलाई आशीर्वचन दिनुभयो नारदजीले। तत्पश्चात दक्ष प्रजापति के गर्नुभयो त भन्दा घरमा जानुभयो। ततः प्रचेतसोसिक्न्याम मनोनीत स्वयंभुवा षष्ठी सञ्जनया मास दुहित्री पितृवत्सला। ब्रह्माजीको आज्ञा पाएका कारणले गर्दा नारदका आशीर्वादले दक्ष प्रजापतिले आफ्नो पत्नीबाट 60 कन्या जन्माए। 60 कन्या छोराबाट केही विकल्प भएन, अब छोरीबाट केही होला भनिसके पछाडि धेरै माया गर्थे छोरीहरूलाई। दक्षले 10 कन्या धर्मलाई विवाह गरिदिए। छोराबाट सृष्टि चल्दो रहन्छ, छोरीबाट सृष्टि चल्दो रहेछ भन्ने भयो। त्यो भएको हुनाले छोरी प्यारो हुन्छन् बाबुआमाको भन्नुको अर्थ पनि यही हो। 10वटा धर्मलाई विवाह गरिदिए। त्यसै गरेर 13 कन्या कश्यप ऋषिलाई, 27 कन्या चाहिँ नक्षत्रलाई, अश्विनी भरणी कृतिका रोहिणी लगायत 27 नक्षत्रलाई, एउटा अभिजित सहित 28 नक्षत्र हुन्छन्। अभिजित त त्यति गन्ने गरे हुँदैन। 27 कन्या चन्द्रमालाई नक्षत्र रूपी चन्द्रमालाई, त्यसै गरेर 2 कन्या भूतलाई, 2 कन्या अङ्गिरालाई, बचेका 2 कन्या कुशासोलाई, बाँकी 4 कन्या बचेका थिए तिनी तार्स मुनिलाई दिनुभयो। तिनै छोरीबाट 60 छोरीहरूबाट ब्रह्माण्ड सम्पूर्ण वंशै वंशले ढाकिन पुग्यो। त्वष्टाकी पत्नी रचनाबाट सन्निवेश भइसके पछाडि विश्वरूप भन्ने अर्थात् सन्निवेश र विश्वरूप भन्ने 2 पुत्र जन्मिएका थिए। गुरु बृहस्पतिले के गर्नुभएको थियो त भन्दा परित्याग गरिसके पछाडि देवताहरूले यिनै विश्वरूपलाई पुरोहित बनाउनको निम्ति तयारी भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको।
हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो कृष्णचन्द्र भगवानको।
जय जय हो।
देवताहरूले आफ्ना गुरुलाई छोडिदिए। आफ्ना गुरु, आफूले मानेको गुरु, जानेको गुरु बृहस्पतिलाई छोडिदिए देवताले। ए तिमी गुरु ठुला बन्यौ, ठिकै छ, तिमी नआए अर्का गुरु पनि त छन्। अहिले जमाना पैसा दिए जो पनि आउँछ। 2 करोड पैसा दिनुहोस् त विश्वको सबैभन्दा ठुलो गुरु यहीँ तपाईँको आँगनमा झलमल होइन त। कलियुगका बाहुन पैसा बिके बिकेनन्, आए त नि होइन हो। त्यो भए हुनाले विश्वरूपलाई गुरु बनाएछन्। फेरि बृहस्पतिले के गर्नुभएछ त भन्दा परित्याग गरिदिनु भयो। अब तिमी जस्तो जजमान मलाई चाहिँदैन भनेर अभिमान देखाएका थिए। त्यो भएर गुरुले अभिमान, घमण्ड, अहङ्कारतिर अभिमान देखाउनु हुँदैन। गुरु भइसकेको छ, जे छ जसो छ राम्रो छ, होस् ठिक छ भनेर अहमता देखाउनु हुँदैन। तपाईँ नभए अर्को हुन्छ के को पिर, ए विश्वरूप आउनुहोस् तपाईँ। विश्वरूपलाई देवताहरूले गुरु बनाउन पुगे। त्यति भइसके पछाडि राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, कस्य हेतुं परित्यक्त आचार्योणात्मनसुरा एतदा चक्ष भगवान शिष्याणां क्रमं गुरु भन्नुभयो।
त्यति भइसके पछाडि देवताहरूले आफ्ना गुरु बृहस्पतिलाई अपमान गरे। आफ्ना गुरु आफ्नै हुन्छन्, विश्वरूपलाई गुरु बनाए, आफ्ना गुरुलाई अपमान गरिसके पछाडि समय बित्दै पर्यो। कारण के थियो त भन्दा गुरु बृहस्पतिले देवताहरूलाई परित्याग गर्नुभएको थियो। किन परित्याग गर्नुभयो यो कुरा मलाई हजुरले बताउनुहोस् भनेको खण्डमा एउटा कुरा छ। एकपटक एक दिन इन्द्रलोकमा ठुलो सभा भएको थियो, अत्यन्तै ठुलो सभा, यज्ञ भइराखेको थियो, सबै ऋषि महर्षिहरू आइराखेका थिए इन्द्रलोकमा, भनौँ अर्थात् स्वर्गलोकमा। स्वर्गका राजा इन्द्र हुन होइनन् हो, त्यसकारण इन्द्रलोकमा के भएको थियो, ठुलो सभा भइराखेको थियो, धेरै ठुलो सभा। त्यसै गरेर आफ्नै पत्नी इन्द्रायणीका साथमा बस्नुभएको थियो इन्द्र। सिंहासनमा बसेको बेलामा चारैतिर देवताहरू बसिरहनु भएको, अप्सरा गन्धर्वहरू सबै बसेका। त्यत्तिकै समयमा बृहस्पति जानुभएछ। अनि बृहस्पति गइसके पछाडि इन्द्र शोभा दिएर आनन्दले शोभामा बसेका गुरुलाई सत्कार गरिन्छन्, मान गरिन्छन्। हो, त्यसकारणले मानमिच्छन्ति पण्डितः भनेको छ क्या है, वाक्यदानेन पण्डित भनेको छ। ब्राह्मण गुरुलाई मान सम्मान इज्जत र मिठो वचन बोलिदिनुहोस्, त्यतै पवित्र हुन्छ, खुसी हुन्छन्। अरे मान त गर्नु पर्यो, जिन्दगीमा कमाएको यही इज्जत हो, खै धन कमाउन सकिएन क्यारे, इज्जत पनि पाइएन भने के अर्थ भयो त नि खै। त्यही भनेछन् गुरुले, यहाँ मैले होइन उता भने हो है। बृहस्पतिले जानुभयो, अह पटक्कै पनि मतलबै छैन इन्द्रलाई, आफ्ना गुरु आउँदा पनि पटक्कै वास्तै छैन। वास्ता नभइसके पछाडि साह्रै चिन्ता आइलाग्यो। ओहो इन्द्र, तिमी त जब स्वर्गको आसनमा बस्यौ तैपनि गुरुलाई सम्मान गर्नुपर्छ, गुरुलाई मान गर्नुपर्छ, गुरुलाई मर्यादा गर्नुपर्छ। त्यति भनिसके पछाडि त्यति पनि ज्ञान तिमीमा छैन भन्नुभयो। त्यसो भइसके पछाडि साह्रै चिन्तित भएर बृहस्पति एकैछिन पनि त्यो ठाउँमा नबसेर लौ त अब यो ठाउँमा मलाई बस्नु हुँदैन, आफ्नो यजमानले आफ्नो भक्तले आफूलाई अपमान गर्छ भने त्यो भक्त आजको दिनबाट भक्त पनि हुँदैन, यजमान पनि हुँदैन भनेर छोडेर निस्कनुभयो। त्यति जानिसके पछाडि घरमा फर्किनुभयो। घरमा आइसके पछाडि समाधि लगाएर अदृश्य रूपमा हुनुभएको थियो। पछि इन्द्रलाई ठुलो भुल गरेँ भन्ने भाव परेछ, होइन कतै गल्ती गरेँ कि मैले, ठुलो ठुलो आसनमा बसिसके पछाडि नेता भइसके पछाडि अभिमान बढ्छ, हिजोसम्म ठुलियामा के छ माइलाबा के छ भनेर भन्ने त्यो एउटा कोही हुन्छ नि त, वडाध्यक्ष होस् मेयर होस् कोही होस्, एउटा पद के पाएँ भनेर अहिले त बाटोमा देखेर नचिने जस्तो गर्छ है, होइन त। ऊ त इन्द्र थियो, कतै मैले गल्ती गरेको छु कि भनेर माफी माग्दछु भनेर गुरुको घरमा आए, तर गुरुलाई पाउन सकेनन्। गुरु बृहस्पति अदृश्य भएको कुरा दैत्यहरू शुक्राचार्यलाई भन्न पुगे। होइन शुक्राचार्य, यही बेलामा बृहस्पति अदृश्य हुनुहुन्छ। दैत्यहरूले, किनकि देवता र दैत्यको त द्वन्द्व नि त सधैँभरि लड्या लडाइ, ए देवताले यताबाट प्रहार गरेका छन्, दैत्यले उताबाट, अर्थात् दैत्यहरूले गएर आफ्नो गुरु शुक्राचार्यले भन्छन्, गुरुदेव गुरुदेव भने है के भयो बा, ऊ त देवताका गुरु बृहस्पति रिसाएर अदृश्य बनेर बसेका छन्, लौ इन्द्रलाई आक्रमण गर्ने बेला यही हो, लौ जाउँ है जाउँ भनेछन्। है शत्रुले कहाँ कमजोरी छ भनेर खोजिराखेका हुन्छ क्या। तपाईँको सानो कमजोरी भेटायो भने त्यसैलाई च्याप्प समाएर बदनाम गरोस् कि तथा नाम भनोस् कि तपाईँलाई लत्याउन खोजोस्, त्यस्तो गर्छ। त्यसो भइसके पछाडि अनि दैत्यका गुरु शुक्राचार्य सहित सबै गएर इन्द्रलाई आक्रमण गर्नको निम्ति तयारी भए। हाहाकार भयो। देवताका राजा इन्द्र ब्रह्माको शरणमा जानुभयो। गएर धुरु धुरु भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा अब गएर कमलको माथि बसेका छन् ब्रह्माजी, इन्द्रादि देवताहरू गएर तलबाट हेर्छन्, प्रभु प्रभु रक्षा गर्नुहोस् हामीलाई भनेर धुरु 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 आँखाबाट आँसु बगाउँदै भन्न थाले, यही हेरी रक्षा गर्न प्रभु, रक्षा गर्न, रक्षा गर्न प्रभु, रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झर्न हो, रक्षा गर्न, रक्षा गर्न, आपत पर्यो हामीलाई भुइँमा झर्न,
रक्षा गर्न प्रभु, रक्षा गर्न, रक्षा भुइँमा झरन प्रभु, भुइँमा झरन,
आपत पर्यो हामीलाई रक्षा गर्न।
जय बोलो कृष्णचन्द्र भगवानको हे प्रभु हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस् भनेर ब्रह्माको शरणमा जानुभयो।
जय जय हो।
गुरुको शरणमा, देवताको शरणमा जाने के, जब गल्ती गरिन्छ भगवान गल्ती भयो भन्न जाने हो होइन। राम्रो गरे टनाटन धन कमाए बेला प्रभु धन कमाएको छु के अरे, घरमा एउटा पूजा लाऊँ भन्ने सोचेको छु भनेर कोही गए, अह यसो ऋण लायो भने भगवान् पैसा बढाइदियो भन्न गयो बरु, होइन। यसो चोट लागेछ भने भगवान् मेरो त गर लागेछ कि गर दशा कटुन भगवान् भनेर बरु मन्दिर गए। हृष्टपुष्ट भएको वैशाखको बेलामा कसलाई चाहियो खै देवता, चाहियो त कहीँ, ए कता हो कता। अब मर्ने बेला भयो, अब न व्रत बस्न सकिन्छ, डाक्टरले औषधि दिएको छ, सुगर प्रेसर कुन्नी के के भनेर दिएको छ, कोलेस्ट्रोल ग्यास्ट्रिक भनेर भात खाएपछि खा भनेर औषधि दिएको छ। अब व्रत बस्न सकिन्न, अनि कहाँबाट हरे राम हरे कृष्ण भन्ने है। त्यो भएको हुनाले भगवान्को पुकार गर्नु, भगवान्लाई ध्यान गर्नु वैशाखको बेलामा हो, वैशाखमा भगवान्लाई ध्यान गर्नु, भगवान्को पुकार गर्नु है। किन भन्दा नीतिले बताएको छ, चङ्गा चित्त छँदै उमेर रहँदै बर्कत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन हे। यो चित्त चञ्चल चञ्चल भएको बेलामा त्यो सानो भर्खरको वैशालु उमेरमा तीर्थ जानु, व्रत बस्नु, ध्यान गर्नु, तप गर्नु, त्याग गर्नु, व्रत गर्नु, दान गर्नु, चङ्गा चित्त छँदै उमेर रहँदै वैश्यमा, पैसा छँदै हातमा, व्याधिले नछुँदै कुनै पनि रोग नलाग्दै र आयु रहँदै बर्कत छँदै गाथमा हातमा शक्ति हुँदा पाथिभरा जानु पर्यो हिँड्दै हिँड्दै। ओह नारायणपुरबाट आउनुभयो पुष्पा दिदी, निर्मला दिदी, लक्ष्मी दिदी। ए वरिपरि कथा जता जता गुरुको कथा सुन्ने भनेर वरिपरि 3-4 ठाउँ कथा लाउनको लागि मरिमेटी 2-3 चोटि कथा सुन्नुभयो, रामकथा सुन्नुभयो, देवी भागवत सुन्नुभयो, त्यति है। अब शिवपुराण सुन्ने के के सुन्ने हो। अहिले नारायणपुरबाट भर्खर पाथिभरा गएर आउनु भएको छ। बर्कत छँदै गाथामा हातमा शक्ति भएन नि के हिँड्न सकिएन कि? निर्मला दिदी धौ मान्नुभयो भन्ने सुनेको थिएँ मैले। मोटो भएपछि त्यस्तै हुन्छ है, अलि दुब्लाउनु पर्यो। दुब्लो मान्छे भए चरो जस्तै उठ्छन् नि त। अप्ठ्यारो पाथिभरा जान पाइयो बैसामा उमेरमा 80 कट्या भए सकिन्थ्यो, तैपनि जाउँ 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 भन्दा केले न केले बारेको बारै गर्छ है, भुमरीले बारेको बारै छ। बैसामा गएको भए पो पाथिभरा हिँडेर जान सकिने भयो, बडी मालिका हिँडेर जान सकिन्छ, उता खप्तड हिँडेर जान सकिन्छ, जताततै जान सकिन्छ, पाँच पोखरी हिँडेर जान सकिन्छ, रसुवा गोसाइकुण्ड दामोदर कुण्ड जहाँ ततै हिँडेर जान सकिन्छ नि त। अब बुढेसकाललाई 80 वर्ष भयो बरु आमा कहाँबाट सक्नुहुन्थ्यो? आमा यस्तो छ, मुक्तिनाथ यस्तो छ, माथि दामोदर कुण्ड यस्तो छ, ए हो र बा भन्ने त्यही हो। बरकत छँदै गाथमा। त्यसै गरेर राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे। अहिले वैशाखको बेलामा काशी जानुहोस्, गया जानुहोस्, बद्री जानुहोस्, केदार जानुहोस्, दामोदर कुण्ड जानुहोस्, गोसाई कुण्ड जानुहोस्, पाथिभरा जानुहोस्, बडीमालिका जानुहोस्, त्यसै गरेर यहाँ पूर्णागिरी जानुहोस्, उता डोल्पाको त्रिपुरा सुन्दरी जानुहोस्, मुगुको छायानाथ जानुहोस्, जताततै है जानुहोस्, अछामको वैद्यनाथ जानुहोस्, जताततै जानुहोस्। जब अब सकिन्न, शरीरले केही काम गर्दैन भनेपछि आनन्द हो। दोलखा भीमसेन थान गइएको थियो, कति राम्रो, यसो सिँढी झरेर गइयो, लाइन बसेर पूजा गर्यो, कति राम्रो। पाथिभरा गइयो, हिँड्ने बेला त्यस्तो गाह्रो भयो उकालोमा, जब पाथिभराको घन्टी बजाएर तेर्सो हिँड्न थालियो 50-100 पाइला, त्यति बेलामा त ओहो स्वर्गै आएको छु कि भन्ने भयो भन्नु, त्यो आवाज सम्झनु, मजाले हातमा माला ल्याउनु, हरे राम हरे कृष्ण भन्नु, ओम क्लिम ऐम ह्रीम क्लिम सरस्वती नमः भन्नुहोस् है, ओम ऐम ह्रीम क्लिम चामुण्डा विच्चे भन्नुहोस्, भगवान शक्तिको लागि मन्त्र जप गर्नुहोस्। हृदयमा चिन्तन गएका तीर्थहरू सम्झन पाइयो पाइएन? फोटोमा देखेको भन्दा आफू प्रत्यक्ष गएको त फरक हुन्छ नि त। हो, त्यो भएर वैशाखमा जानु तीर्थ है। राम्रो मेलो हुने पछि सुख हुने, पछि सुख हुन्छ हुँदैन। पिर भएको बेलामा आनन्द तीर्थ सम्झ्यो भने झलमल खुसी लाग्छ, झपक्क निदायो, सम्झिँदै सम्झिँदै आँखामा निदाएन भने हेर्दै हेर्दै त्यही सम्झिने आफू गएका ठाउँ है। अन्त फिल्म हेर्न गएको सम्झेर के अर्थ लाएर खै लायो त नि, लाएन नि त। तीर्थ गएपछि बल्ल त्यो ठाउँ बल्ल मूल्यवान हुन्छ।
आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। जब घरमा आगो लाग्यो भने कुवा खनेर कहिले पानी आउला, कहिले आगो निभाउला, जलेर खरानी हुन्छ। त्यो बुढेसकाल भयो, अब शरीरले अन्न खोज्छ, शरीरमा गुदो लाउनुपर्छ, बाँच्न सक्दैन, औषधि खानुपर्छ। त्यो बेलामा तीर्थ जान्छु भनेर कसले सक्यो र खै, त्यो मर्नुभन्दा अर्को विकल्प हुँदै हुँदैन। त्यसो गर्नु भनेको। त्यसै गरेर के गरे त भनेको खण्डमा दैत्यहरूले गएर इन्द्रलाई परास्त गरे। इन्द्र गएर ब्रह्माजीको शरणमा जानुभयो। विश्वरूपले के गर्यो त भन्दा साह्रै साह्रै चिन्ता गर्यो, विश्वरूपले दुःख दियो। त्यसै गरी इन्द्रलाई के गरे, विश्वरूपलाई नारायण कवचका लागि प्रभाव देखायो। विश्वरूपलाई गुरु बनाउनु भयो। विश्वरूपले इन्द्रले जब यज्ञ आयोजना गरेका थिए, विश्वरूपले लएर, विश्वरूप त फेरि दैत्यका गुरु थिए, गुरुपुत्र थिए, सबै दिने बेलामा लुकाई लुकाई राक्षसलाई दिँदो रहेछ। गुरु अगतिलो भयो भने पनि त्यही हुन्छ, रस्सोको ठाउँमा दीर्घ दीर्घ बोलिदियो भने के हुन्छ, दिशा भनेर भनिदियो भने के हुन्छ, एउटा स मिलाउन जान्दैन भने आची हुन्छ हुँदैन। पूर्व दक्षिण पश्चिम उत्तरलाई पनि दिशा भन्छन् है, फोहोरलाई पनि दिशा भन्छन् भन्दैनन् हो। नजानेपछि हुन्छ हुँदैन, हुन्छ हो। त्यो भएको हुनाले गुरु पनि के गर्नु त भन्दा जानेर चिनेर मानेर मात्रै वरणी गर्नु। मैले पुज्न लागेको गुरु कति पढ्नु भएको छ, मैले पुज्न लागेको गुरु मैले ढोग्नको लागि योग्य हुनुहुन्छ हुनुहुँदैन, कसको कथा सुनेको छु, यो कथा सुनिसके पछाडि मेरो मुक्ति हुने हो कि होइन। कथा सुन्नुभन्दा पहिले गुरुको परीक्षण गर्नु, बुझ्नु क्या। त्यत्तिकै कथा सुनेर झलमल भएर हुँदैन नि त। एउटा पढेको हुनु पर्यो, ज्ञान हुनु पर्यो, मर्यादा हुनु पर्यो, संस्कार हुनु पर्यो, जप गर्नु पर्यो, तप गर्नु पर्यो, साधना ध्यान गरेको हुनु पर्यो क्या, त्यसै गुरु भइन्छ है। आफ्नो हृदयको अन्धकारलाई, घमण्ड, अभिमान, अहङ्कार धेरैलाई तिनीहरूलाई चाहिँ परास्त गरेर उज्यालो बनाउनको खातिर त्यो दिव्य तत्त्वरूपी दर्शन हो गुरु। गुरु तत्त्वलाई त्यसरी बुझौँ। त्यसो भइसके पछाडि कालान्तरमा गएर विश्वरूपले फेरि उतातिर लिएर गएर राक्षसहरूलाई हबी दिन थाले। कालान्तरमा गएर वृत्रासुरले के गर्यो त भन्दा वृत्रासुर नाम गरेको पुत्र उत्पन्न हुन पुग्यो। वृत्रासुरले उद्दण्ड मचाउन पुग्यो, गर्दा हाहाकार भयो, इन्द्रको सम्पूर्ण राज्यभरि हरण गरेर लिएर गयो है। आफैलाई मार्ने, मलाई मार्ने, मलाई बचाउने देव अर्थात् मलाई रक्षा गर्ने दिव्य पुरुषको उत्पत्ति होस् भनेर इन्द्रले पूजा गरेका। दैत्यले के गर्यो त भन्दा मलाई मार्ने पुरुष पैदा होस्, मलाई परास्त गर्ने पुरुष पैदा होस् भनेर हवन गरिदिए। त्यो भएर अलिअलि ज्ञान आफूमा पनि चाहिन्छ। पहिले पहिलेका जजमान अलि जाने हुन्थे, पढे हुन्थे, संस्कार जाने हुन्थे है। सासूले पूजा गर्दा बुहारी छेउमा बस्थिन् र बल्ल कथा गर्ने गुरु यसो होइन र भन्थे र बल्ल सोहिलो हुन्थ्यो। अहिले जे भने जसो हनन गरे पनि भइहालेको छ। गुरुले के पढे कसो पढे थाहा छैन। गुरु के चढाउने भन्दा ए ल पैसा चढाउ भने मात्रै दिमागले सुन्छ र कति पैसा चढाउनु भन्छ नि भन्ने सुनेको छ। घर घरबाट पुष्प लिएर चढाउ भन्दा पनि अह चढाउँदैनन् खै, यहीँ लिएर आउँछन् कि ल्याए चढाए पुष्प लिएर आए छैन, अब फुलेकै छैन के ल्याउँ होइन त, दुबो ल्याउनु, फुलेको पात लिएर आउनु, त्यही हो पनि भगवान्लाई चढाउनु। वृत्रासुरले राज्य गर्यो, इन्द्रलाई परास्त गरिसके पछाडि इन्द्र साह्रै साह्रै चिन्तित, अर्थात् इन्द्रको पद के हुन पुग्यो त भन्दा छिटो हुन पुग्यो। ब्रह्माजीले भन्नुहुन्छ यसरी हुँदैन बाबा, अब मेरोबाट कुनै पनि सिप लाग्दैन, तिम्रो पद च्युत भएको छौ, त्यस कारणले के गर त भन्दा विष्णुको समीपमा जाऊ, विष्णुको समीपमा जाऊ, विष्णु भगवान नारायणको समीपमा जाऊ, नारायणले केही विकल्प दिनुहुनेछ पक्कै पनि तिमीलाई भन्नुभयो। ब्रह्माजीबाट फेरि विष्णुजीको वरमा आउन लाउनुभयो। इन्द्रजी विष्णुजीको नजिकमा गएर भन्नुहुन्छ, विष्णुजीको नजिकमा भएर हे प्रभु हाम्रो उपरमा रक्षा गर्नुहोस्, हे नारायण भगवान, यो चराचर जगतमा मैले के पाप गरेँ, कस्तो अन्याय गरेँ मलाई थाहा छैन, तर गुरुको अपमान गरेको आत्मगलानी पनि त गरेको छु नि, गुरुको अपमान गर्नु मेरो ठुलो गल्ती भयो भनेर माफी माग्न पनि गएको हो। गुरु अदृश्य बनेर बसिदिनु भयो, मैले कसरी माफी मागौँ? नभइसके पछाडि पूजा गर्नको निम्ति पण्डित चाहिन्छ भनेर पुरोहितको रूपमा विश्वरूपलाई लिएर आएको। विश्वरूपले उल्टो पूजा गराइदिए, वृत्रासुर नाम गरेको दैत्य निस्क्यो, मेरो स्वर्गको राज्य सबै परास्त गरिदियो, मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भनेर विष्णुको सामुमा जानुभयो।
भन्नुहुन्छ, ओहो यसो भने चाहिँ एउटा कुरा छ, एउटा कुरा छ। यदि त्यसो हो भने चाहिँ दधीची नाम गरेको ऋषि हुनुहुन्छ, उहाँले त्याग गर्नुभएको छ। ए बाबु, शत्रु शक्तिशाली छ भने चाहिँ आफूले पनि पहिले शक्ति आर्जन गर्नु, अनि बल्ल उसित के गर्नु त भन्दा द्वन्द्व गर्न जानु है। आफ्नो शत्रु धनी छ भने के गर्नु? जेठाजु धनीका धनी करोडपति, उता जेठानीले फेरि दिउरानीलाई देखिसक्नु छैन, कहिले के भनेछ कहिले के भनेछ है, दिनदिनै त्यसै घोचासोला गरे जस्तो देखिने, बोल्दै नबोले पनि। पहिले आफूले सङ्घर्ष गर्दै गर्दै जानु, जब तह आउँछ अनि बल्ल त्यसको परास्त गर्नु, बैगुनीलाई गुणले मार्नु, हिजो भने होइन कथामा। त्यसै गरेर यसो भनिसके पछाडि दधीची ऋषिको समीपमा जानुभयो। हे प्रभु दधीची ऋषि, ऋषि प्रणाम, सबैले प्रणाम भने। त्यसो भइसके पछाडि के गरौँ हजुर भन्नुहोस् त भन्दा पक्कै दुखै परेर आउला, होइन भने म मर्ला जोगीलाई कसले खोज्दै आउने खै। तपाईँ यसै बुढो हुनुभएको छ, तपाईँले ध्यान गर्दा गर्दै शरीरमा हड्डी मात्रै छ, त्यो हजुरको हड्डी छ नि जुन मेरुदण्ड, त्यो हामीलाई दिनुभयो भने त्यो वज्र समान हुन्छ, त्यो हातमा भयो भने कसैले पनि जित्न सक्दैन। हामीले युद्ध जित्न सक्छौँ, स्वर्गको इन्द्र आसनसहित सम्पूर्ण हामीले लिन सक्छौँ। लौ न प्रभु यति गरिदिनु पर्यो भन्दा ठिक छ त बा, मेरै कारणले स्वर्ग चल्छ भने चाहिँ स्वर्गमा दैत्य नभएर देवताले राज गर्छन् भने ल हवस् मेरो तर्फबाट। आफ्नो मृत्यु पनि आफ्नो शरणमा पर्न आएकोलाई आफू मरण भए तापनि कृपा गर्न सक्ने सामर्थ्य हुन्छ गुरुमा। त्यसरी बल्ल गुरु भइन्छ, ध्यानी तपस्वी योगी भइन्छ। भइन्छ भइन्न? अर्काको खाउँ, अर्काको लुटौँ, चोरौँ, अह त्यसो गर्न कहाँ गुरु भइन्छ? भइँदैन। त्यति भइसके पछाडि दधीचीको ऋषिको त्यो वज्र लिएर गइसके पछाडि इन्द्रले बल्ल वृत्रासुर आदि नाम गरेका दैत्यहरूलाई परास्त गर्नुभयो। स्वर्गको पुनः सिंहासनमा इन्द्रको के हुन पुग्यो त भन्दा आरूढ हुन पुग्यो। इन्द्र आसन इन्द्रलाई नै प्राप्ति भयो। अब वृत्रासुरले जब इन्द्रले वृत्रासुरलाई वध गरे तत्पश्चात फेरि इन्द्रलाई के भयो त भन्दा ब्रह्महत्या लाग्यो। ब्रह्महत्या लाग्यो। गुरु अर्थात् विश्वरूपलाई गुरु बनाएको थिए, अहिले वृत्रासुरलाई मारे, मारिसके पछाडि ब्रह्महत्या लगाइहाल्यो। ब्रह्महत्या लगाइसके पछाडि इन्द्र गएर के गरे त भन्दा जलभित्र गएर लुकेछन्। लुकिसके पछाडि फेरि के गरे त भन्दा हे भगवान भएन भनेर फेरि ब्रह्माजीको समीपमा गए। ब्रह्माले भन्नुहुन्छ बाबु ठिक छ, यो त मबाट त खासै हुँदैन, तर प्रकृतिलाई बोलाउँछु है भनेर। तपाईँलाई भदौमा तिजको बेला पञ्चमी आउँछ आउँदैन? हो गरिन्छ गरिन्न पञ्चमी गरिन्छ हो। त्यसमा एउटा कथा आउँछ, रजस्वला कथा। ब्रह्महत्या इन्द्रको चार भाग लगाई बराबरी, पहिलो आगो, दोस्रो वायु, तेस्रो पानी, चौथो नारी भनेको छ है। ब्रह्महत्या, इन्द्रको ब्रह्महत्या पहिलो गणमा अब धेरै फरक फरक किसिमका पनि छन्। आगो भनेको कतै घाम पनि भन्छन्। आगो भन्यो भने चाहिँ आगोको मुस्लोमा पहिलो मुस्लोमा खाना नपकाउनु, एकैचोटि कुकर राखेर ग्यास पटुक्क पार्छन् होला नि। पहिला आगो बाल्नु अनि बल्ल बसाउनु। आगो बुझ्नुभयो भने, नभए शक्ति बुझ्नुहोस्, घाम दिउँसो मध्याह्नको 12 बजेको घाम बार्नु भनेको छ है। हो कि त अगाडिबाट गर्दै कर्म गर्नु, मध्याह्नको त्यो प्रहरमा सुरुवाती नगर्नु। अर्को चाहिँ दोस्रो पानी, पानीको बुद फिज आउँछ नि पानी, हो कि होइन? फिन आउने पानी नखानु, त्यो दूषित हुन सक्छ। तेस्रो वायु, वायु भनेको वायुले ब्रह्महत्याको श्राप लिएर आएको हुन्छ, हामीले बरु अलिअलि ग्रहण गर्छौँ। इन्द्र हजुर जानु, स्वर्ग त तपाईँले चलाउनु पर्यो, यदि स्वर्ग चलाउनु भएन भने धरतीमा कसरी देवताहरू के हुन्छन् त भन्दा चलायमान हुन्छन्, हुनै सक्दैनन्, जानुहोस् भने। तेस्रो पानी वायु भनेको त्यो भुमरी कहिले कहिले नाच्छ नि वरिपरि भुर्र गरेर, भुमरो नाचे झैँ नाच्छ नि हावा, त्यसको बिचमा नजानु अरे। त्यसै गरेर चौथो नारी, नारीको रजस्वलाको समय हुन्छ। ठिकै छ हजुरले भन्नुहुन्छ भने नारीले इन्द्रको ब्रह्महत्याको श्रापलाई ग्रहण गरेको हुनाले गर्दा नारीलाई रजस्वला भएको बेलामा नछोइनु नछुनु भनेको नारीलाई गाह्रो हुन्छ। त्यो इन्द्रको ब्रह्महत्याको श्राप भोगेर बसेकी हुन्छन्। कसैको पेट साह्रै दुख्छ, कसैको टाउको दुख्छ, कसैलाई साह्रै गाह्रो हुन्छ नारीलाई। कोही दुई चारजनालाई गाह्रो हुन्न भनेर फेरि मन के छन्, ओहो हामीलाई छुवाछुत बनाए फलाना यसो बनाए भनेर। सुख दिएको महिनामा एकपटक आराम गर, केही नभए पनि